कतिपय मान्छेले भन्ने गर्छन् नि, यो संसारमा खुसीसँग जिउनको लागि दुई चिजको आवश्यक पर्छ। नम्बर 1 पैसा र अर्को केटी। तर म भन्छु, अर्को पनि एउटा चिज छ जुन यसले भन्दा धेरै खुसी दिन्छ र त्यो हो साथी। साथी त सबैको हुन्छ, तर यस्तो साथी जसलाई अँगालो हालेर रुन सकु, यस्तो साथी जसलाई लाइफको पुरा टेन्सन मन खोलेर सेयर गर्न सकु, यस्तो साथी सबैसँग हुँदैनन्। यो संसारमा सबै कुरा मेहनतले पाइन्छ, मेहनतले जागिर पाइन्छ, मेहनतले जीवनसाथी पाइन्छ, तर असल साथी त मात्र भाग्यले पाइन्छ। न त मसँग पैसा नै थियो, न त गर्लफ्रेन्ड नै थियो, तर पनि म यो संसारको सबैभन्दा भाग्यमानी थिएँ कि मसँग यस्तो साथीहरू थिए कि जुन मात्र भाग्यले पाइन्छ। साथी मात्रै थिएनन् तिनीहरू, तिनीहरू त मेरो यार थिए। उनीहरूसँग बिताएका एक एक पल सायद मेरो जिन्दगीको सबैभन्दा यादगार पल थियो। यस्तो होइन कि हामीहरूको बीच लडाइँ झगडा हुँदैनथ्यो, हामीहरूको बीच पनि लडाइँ झगडा हुन्थ्यो, हामीहरू पनि लडाइँ झगडा गर्थ्यौँ। कहिलेकाहीँ त हामीहरू साथीसँग रिसाउँथ्यौँ पनि। जुन कुरा हामीमा खास थियो, हामी एक अर्कालाई कहिल्यै छोड्थेनौँ, किनकि एक अर्का बिना एक छिन पनि बस्न सक्थेनौँ। संसारमा सबैजना लागि पर्छन् केही गर्नको लागि, अगाडि बढ्नको लागि। न त हामीहरूलाई फ्युचरको डर थियो, न त अरू कसैको डर, मात्र प्रेजेन्टको खुसी थियो। फाइनली आज मेरो जन्मदिन हो। तपाईँहरू सोचिरहनु भएको छ कि म यहाँ के गरिरहेको छु, मेरो साथीहरू खोइ। हरेक मानिसको जीवनमा एउटा टर्निङ पोइन्ट आउँछ, एउटा यस्तो मोड जसले पुरा लाइफ नै चेन्ज गरिदिन्छ। मेरो लाइफमा पनि आयो एउटा यस्तो टर्निङ पोइन्ट, एउटा यस्तो मोड जसले मेरो साथीहरूलाई मबाट टाढा गराइदियो। यति टाढा, यति टाढा कि उनीहरू चाहेर पनि म भएको ठाउँमा आउन सक्दैनन्। त्यो टर्निङ पोइन्ट के थियो त? तपाईँहरूलाई यो स्टोरीको अन्तिममा थाहा भइहाल्छ। तर एउटा कुरा मलाई विश्वास छ कि साथीहरू, एकपटक हामीहरू फेरि भेट्नेछौँ। हरेक बाटोमा, हरेक मोडमा तिमीहरूसँग भेट्नेछु।
दाइ, तिनटा चिसो दिनुहोस् न।
भित्र बस्दै गर्नु, म लिएर आइदिइहाल्छु।
सजन, मन्सुरलाई फोन आउनु त, अहिलेसम्म आएन यार।
हेलो, मन्सुर, कहाँ छौ कि तिमी? छिटो आउन, यहाँ ब्रदर्स क्याफेमा आधी घन्टा भयो यार कुरेको
म आउँदैछु कि, स्कुटरमा छु।
मन्सुर, छिटो आउन यार।